असार 9 गते इलाका प्रहरी कार्यालय सिमरालाई एउटा गोप्य फोन आउँछ। आफ्नो परिचय गोप्य राखेर सूचना दिने ती व्यक्तिले प्रहरीलाई वीरगञ्जबाट सिमरा आउँदै गरेको बसमा अवैध लागु औषध रहेको सूचना दिन्छन्। गोप्य सूचनाको आधारमा प्रहरीको टोली पनि बसको खोजीमा निस्किन्छ। ती अपरिचित व्यक्तिले बसको नम्बरसहित प्रहरीलाई सूचना दिएका थिए। अपरिचित व्यक्तिले भने झैँ वीरगञ्जबाट ना 7 ख 6059 नम्बरको बस सिमरातिर आउँदै थियो। सेतो र रातो रङको हाम्रो नेपाल लेखिएको बसलाई प्रहरीले विशेष निगरानी गर्छ। तिलाबे पुल छेउबाट पठाइएको उक्त सामानमा अवैध लागु औषध मात्र थिएन, मिठाईको डब्बा पनि थियो। अझ यसलाई बुझ्ने गरी भनौँ कि त्यो मिठाईको डब्बाभित्र अवैध लागु औषध राखेर पठाइएको थियो। सूचना दिएको केही घण्टापछि सो बस सिमरा आइपुग्छ। सिमरामा इलाका प्रहरी कार्यालय सिमराबाट खटिएको प्रहरी टोलीले बसलाई रोक्छ। ती अपरिचित व्यक्तिले दिएको सूचनालाई आधार मानेर प्रहरीले खान तलासी सुरु गर्छ। अन्तत अपरिचित व्यक्तिले भने झैँ सो बसबाट प्रहरीले अवैध लागु औषध ब्राउन सुगर बरामद गर्छ। सिमरा चोकबाट प्रहरीले अन्दाजी 10 ग्राम ब्राउन सुगर बरामद गरेको जनाएको छ। इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालले अवैध लागु औषधसहित 3 जनालाई नियन्त्रणमा लिइएको बताउनुभयो। प्रहरीका अनुसार सुरुमा सो बसका चालक र सहचालकलाई नियन्त्रणमा लिइएको थियो। बसका चालक मुनिलाल प्रसाद रौनियार र दिपेन्द्र शर्मालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी नायब उपरीक्षक दाहालका अनुसार अनुसन्धानका क्रममा शेर खान भनिने सबीर अहमदलाई पनि पक्राउ गरिएको छ। जितपुरका उनलाई प्रहरीले घटनासँग जोडिएको भन्दै पक्राउ गरेको बताइएको छ। बसमा मिठाईको डब्बासँगै अवैध लागु औषध ब्राउन सुगर राख्ने र प्रहरीलाई नै सूचना दिने व्यक्ति दुवै एक भएको प्रहरी स्रोतले जनाएको छ। प्रहरी स्रोत भन्छ, जसले फोन गरेर बसमा ब्राउन सुगर छ भनेर जानकारी गरायो उसैले यो कार्य गरेको हो भन्ने प्रति अनुसन्धान भइरहेको छ। हामीले यस विषयमा प्रहरी नायब उपरीक्षक दाहालसँग प्रश्न गर्दा उहाँले अनुसन्धान त्यसैतर्फ केन्द्रित भइरहेको भन्दै अहिले भनिहाल्ने स्थिति नरहेको बताउनुभयो। पक्राउ परेकाहरूको विषयमा थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक दाहालले जानकारी दिनुभयो। उज्जवल भविष्य निर्माणको लागि बारिस्टा ट्रेनिङको सुनौलो अवसर। अब तपाई हाम्रै सहर सिमरामा खोलिसकेको छ बारिस्टा एकाडेमी। सिमरामै पहिलो पटक दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा बारिस्टा ट्रेनिङ दिइँदैछ। सिट सीमित रहेकाले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला। हाम्रा विशेषताहरू: इन्टर्नसिपको व्यवस्था, प्रमाणपत्रको व्यवस्था, विशेष ट्रेनिङ जोनको व्यवस्था, आन्तरिक तथा बाह्य रोजगारीमा सहयोग। याद राख्नुहोस्, समयमै सिट सुरक्षित गर्ने व्यक्ति वा समूहलाई विशेष छुटको व्यवस्था। थप जानकारीका लागि सम्पर्क चिल क्याफे एन्ड रेस्ट्रो, सिमराको मुख्य चोकबाट 300 मिटर भित्र, Airport Road, Simara Business Centre। Mobile 9802592719 र 9844262304।